चबाएर निल्ने कि नचबाइ निल्ने यो चाहिँ?
यसको हड्डी नै हुँदैन, कसरी चबाउनु?
हो,
यसरी खानुपर्छ।
मिठो भयो।
दामी।
जसरी खाँदा हुन्छ होइन। सबै जलिसकेको जस्तो छ माथि चाहिँ हाम्रो सामान चाहिँ जोगेर बिस्तारै झार्नु है साथी हो। नयाँ तरिकाले पकाउने अरे यो अरिङ्गाललाई,
एकजना
मजा तरिकाले चाहिँ यसरी बनाउने अरे। यसरी खाने है, सिकार गरेपछि खानै पर्यो।
पऱ्यो यसो गर्ने, यसो लाउने, अनि भात बम्म लाउने मुखमा।
खुर्सानी पिस्ने चाहिँ हाम्रो कान्छो।
मिठो है, मिठो भयो। अलिकति गरेर नभए त बनाइदियो।
थोरै भएको नै मिठो भएको होला हौ।
थोरै पनि मिठो पनि त्यही भएर त अहिले त अलिकति नुन कडा भएर त अल्झिएको छ त, नत्र भने डुलेर सकिन्छ पो यो त।
आजको हाम्रो भिडियो चाहिँ अरिङ्गालको सिकार गर्दैछौँ। आज चाहिँ हामीहरू सिकार गर्नको लागि जेसन कान्छा, यता आशिष कान्छा र उता प्रवीण कान्छा, कान्छै कान्छा भेला भएको छौँ।
मजाले
अनि म लुमेश कान्छा है, म पनि
सबैजना कान्छै कान्छा परेको छ।
सबैजना कान्छै कान्छा छौँ। अनि हाम्रो अरिङ्गाल चाहिँ यो माथि छ, यहाँनिर छ। अनि अब यो चाहिँ यहाँ रुखमाथि चढेर काट्ने हो। भिडियो के कस्तो लाग्छ लास्ट र अन्तिमसम्म हेर्नुहोस् है त।
ए यो के हो?
तपाईँहरूलाई यस्तै यस्तै इन्टरटेनमेन्टको भिडियोहरू चाहिँ म लिएर आउने गर्दछु। त्यसो हुँदै गर्दाखेरि मनमा भएको जिज्ञासा प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोस्। अब हामी चाहिँ यो अरिङ्गाल काट्नको लागि यसरी यो पुल्ठो बनाउनुपर्छ। सबैभन्दा पहिला इम्पोर्टेन्ट चाहिँ यो हो। अब यसलाई यसरी काटेर यहाँनिर हामीले चाहिँ यो बाँध्ने काम गर्नुपर्छ। यो यसलाई यो चाहिँ सल्किने खालको चाहिन्छ यो हामीलाई चाहिँ, यो कटनको चाहिँ हुँदैन,
अलिक टुप्पीमा त टुप्पीमा
मजाले बल्ने। यसलाई यसरी बाँधेर हामी चाहिँ
कुन टुप्पी भन्ने त्यो बाल्नेको नाम के हो?
पुल्ठो, यो
झुम्री।
पुल्टो।
पुल्ठो हो, पुल्ठो भए पनि झुम्री भए पनि के भने अब यसलाई यसरी बनाउनु एकदम सजिलो हुन्छ क्या।
झुम्री। त्यो अरिङ्गाल पोल्ने।
यो चाहिँ
तेल त माथि पनि चढेर खनाउँ है।
यहीँ खनाउने होला, यहीँ खनाएर पाइजाउँ न।
हजुर,
यो माथि नै
यहीँ खनाउँ अनि माथि बाल्नु चाहिँ हो बाल्नु।
होइन, माथि उडिहाल्छ हौ, पेट्रोल होइन त, पेट्रोल भन्दा तर हुन्छ नि।
के को उड्छ दाइ, हामीले बाँस ठहराउनु नसकेर फन फन घुमाउँदा त
ल यत्रो पुल्ठोले चाहिँ हाम्रो 5 पाथी जत्रो त्यो अरिङ्गालको गोला भएको चाहिँ मजाले डढ्छ र यो एकदम राम्रो हुन्छ।
धेर भुलेको पेट्रोल त।
यो छिटो मिठो तरिकाले चाहिँ खुकुरी पनि लिएर झर्ला कान्छ माथि काटेर झार्नुपर्छ कि माथि।
लापो त खुकुरी चाहिँ किन झर्नु भरे टाँगो दिन्छु नि,
अहिलेको चाहिँ होइन, घोस्नु हुँदैन क्या, यो चाहिँ काटेर झार्नुपर्छ कि। ल
चिलो भने
चिर्दैन यो खुकुरी चाहिँ दाँतमा लाउँछ,
गोला एक माना जत्रो छ कि पाँच पाथी जत्रो छ?
2 पाथी जति छ। ल लाउन पर्छ,
घुमाउँदै घुमाउँदै लगाइदिउँ।
घुमाउनु यत्रो छ, चिर्सेर पुगिहाल्छ नि। यसमा फेरि तेलमा ठ्याक्कै पानी मिसिएको छ क्या,
हो र?
केही पनि हुँदैन यो
किन पानी मिसिएको? मिस्टेकले कि?
होइन पेप्सीमा पानी थियो कि मैले अलिअलि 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 थियो क्या, धेरै चाहिँ होइन।
पानी त तेल त छुट्टिनु पर्ने। अलिक ठुलो लाउ न गर्छ,
सबैमा लाउ, सबैमा।
ज्यान बचाउनु मन छ भने धेरै लाउनु।
लाउनु ठुलो ठुलो हाम पारेर झरिन्छ नि, के कुन ठुलो कुरोहरू। फेरि रुखमा चढेर भ्याङ त्यो सल्लाहको रुखबाट झरे जस्तो भयो
माथि जाँदै गर्दा भयो नि त एकजना माथि
क्या।
पाइपतिर ए बाँसतिर गएको छैन नि छिरेर।
के के जान्छ हौ,
सबै भुइँमा आगो फुक्दिउँ क्या, भुइँमा बल्छ त अहिले त पेट्रोल छ।
यता पनि नउठाने। ल ल ल ल ल भयो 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 कान्छ भयो।
लगाइदिउ न
यो चुइसक्यो त। ल
सबै लगाइदिएको आशिषजी।
अलिक छ
ल एक महिना पनि लाग्दैन।
ए
ल चढौँ त माथि,
दाजु
लाइटर पनि लिएर जाऊ है। ल अब यसरी सुरु हुन्छ हाम्रो चाहिँ हाम्रो एकदम ह्यान्डसम कान्छा, अब लड्नु चाहिँ नलड्नु, अब बुहारीहरू फेरि रिसाउन सक्छन् है, अनुहार बिग्रिहाल्छ फेरि लड्दाखेरि,
रूप बिग्रिन्छ हौ।
रूप बिग्रिन्छ, त्यही भएर नलडिकन
आस्ते के
आस्ते आस्ते गरेर चढ्नु होइन।
भ्यागुता त सरो त
ल पुल्ठो चाहिँ हामीले यहाँ ठडाइसकेको छौँ। र त वल्लोपट्टि चाहिँ आऊ नि त, वल्लोपट्टि चाहिँ अँ ल सल्काएर माथि ठ्याक्क लगेर लाउ त,
केटाहरूले कता भिडियोमा देखेको थियो अरे सल्लाहको रुखबाट लडेको, म त देख्न पनि पाइनँ।
म आउनुपर्छ।
त्यस्तै घटना नदोहोरियोस् है गाइस।
पर्दैन पर्दैन, आगो लाउ पहिला, सेफ्टी फर्स्ट है,
अनि आशिष पनि चढ्ने हो।
नचढ्ने। ल हता त माथि माथि लैजाऊ। हो त्यहाँनिर सिधा, हो त सिधा सिधा सिधा, उँभो लैजाऊ न ठाडै हो,
पर्खै ऊ उँभो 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 ऊ ऊ हो त्यो।
अझै हो हो त्यहाँनिर। ल हाम्रो चाहिँ अब यसरी जल्दैछ, अलिकति हो लैजाऊ कान्छा,
ल यही चाहिँ शान्त
कति सुभानी रहेछ है,
एकदम शुभ नि।
गोलामै परेछ नि होइन? ओल्लो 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 ओल्लोपट्टि ल्याउ न, ओल्लोपट्टि हौ त्यहाँनिर, हौ त्यहाँनिर, हौ त्यहाँनिर, हो
पूर्व पूर्व पूर्व। ल यसरी भएको छ, रातै रहेछ।
रातै हो।
म उडो कि
म त के को उडिन्छ हौ,
अरिङ्गालको शिकार पछाडि हामी कहाँ जान्छौँ?
प्युर हन्टिङमै जान्छ फेरि।
होइन नि, अहिले हालमा चाहिँ
ल अब कान्छा जान्छ यो माथि, अनि टङ्की टङ काट्ने हो होइन, रातो रहेछ नि त, तर सबै मरिसक्यो। यस्तो छ हाम्रो चाहिँ खुकुरीले गएर टङ्की टङ हाँगा काटेर झार्ने हो। आज चाहिँ मजाले मजाले बनाएर खाने हो, जोगेर खान्छ।
यस्तो रूपमा त कुर्सी जस्तो लाग्छ।
ओ कान्छा त्यो फेरि पुल्ठो झार्छ है, फेरि अनुहारमा गाडिन्छ है। लाइन सबै जलिसके जस्तो छ माथि चाहिँ हाम्रो सामान चाहिँ, जोगिएर बिस्तारै झार्नु है साथी हो। अलिअलि त छ कि आउने त।
दिउँसो दाइ चढीओरी नापेको अरे हौ, इन्ची टेप लिएर।
यता नफेकै माथि टाउकोमा गाडी लाने नि। हामीलाई भाँचिन्छ है।
ओ कहाँ हाँगा भाँचिन्छ है?
तल भाग पोल्छ नि सानो।
हजुर बिस्तारै हो त, कसरी
ए बाहुबली
झर है, बिस्तारै झार न।
उल्टो त तल बलिरहेको रहेछ।
के गर्नु त, काटिदिनु? काट्दा भुइँमा थेचिरिन्छ होला। हजुर यति त रहेछ, केसँग खानु नि अब यो
त्यो भुइँमा त संसार
भुइँमा त उता माथि नै हल्सेको छ हौ,
होइन, म उफ्रिने त
ऊ त्यहाँनिर हल्सेको छ यतानिर। त्यो चाहिँ पहिला सेभ गरौँ न।
त्यसको लादी भन्ने चाहिँ नफ्याँकै फेरि यहाँ घोप्टी त भेटिन्छ होला यहाँ।
पक्रा त खान्छ यो, यो सानो पो रहेछ त, पक्र न पक्र न।
यहाँ छोडिदिन्छु बिस्तारै।
आइपुग्यो आज छोडिदिए छोडिदिए।
अब यति भए पनि अब यो
ए माल,
माल त यस्तो त रहेछ
ए माल पनि फेरि कमाया लगाएर पसेको काम भयो त भयो नि।
खोइ उता हेरौँ,
होइन, ठुलो जस्तो देखिन्छ भुइँमा नि। यहाँनिर छ हौ एउटा चाकै
कालो हो।
होइन, रातो हो।
खिरो यार, यति लामो निकालेर ए भित्र थियो
ल हाम्रो सिकार चाहिँ अब धेरै छैन रहेछ, यत्रो गोला चाहिँ देखिन्छ भुइँमा, तर सानो रहेछ नि त।
बाफेरै मरेछ सबै।
चोइटा झरेर कता झऱ्यो झऱ्यो, यत्रो चोइटा।
के गर्नु अब यो
यो चाहिँ झरिलो थिएछ नि।
योदेखि मुनिको अर्को चोइटा राम्रो थियो क्या, के
खाने खाउ।
अर्ग्यानिक।
चाहिँ बल्ल बल्ल होइन।
ल अब यो हाम्रो भाग लुमेश दाइले पनि खाइसक्यो, यसले पनि खाइसक्यो, जाउँ हाम्दीको भाग हो यो।
मैले त एउटा खाएँ।
यो चाहिँ
लाइटरमा टाइप पार्नुपर्छ ल,
बच्चा यो खालको चाहिँ खानुपर्छ, किनभने
ल ल खाइदियो त खान्छ, कडप कडप पनि छ है।
एउटा टाइप पारेर
खोइ लाइटर
अरिङ्गाल
अथ
अरिङ्गाल पोलेर लाइटरमा पोलेर खाने हाम्रो योजना
ल।
लाइटरले नै पोलेर खाने हो त।
अँ
त्यस्तै कुरा भइसक्यो यहाँ भनेर पनि सुरुवात भइसक्यो हाम्रो चाहिँ। यसरी
ए झन्डै पड्क्यो है। ए होइन रहेछ।
खाइदेऊ है।
लो लो लो, ए लास्ट वान
लु हात पोल्छ,
पाक्यो है यतिमा।
पाएको
पट गरौँ।
पछि चाहिँ निक्लेन गुवाहरू।
गिल्दै पो थियो,
के नमिठो, खानु हुँदैन रहेछ।
कस्तो भयो?
जाउँ जाउँ बरु यहाँ अलिअलि पाकिरहेको
मिठो छ है।
त्यस्तै हुन्छ नि
हामीले चाहिँ अब यो गोलै नै सक्ने रहेछौँ यतिकै घर पुग्दाखेरि त,
लगभग लगभग सकिन्छ कि के हो।
चबाएर निल्ने कि नचबाइ निल्ने यो चाहिँ
यसको हड्डी नै हुँदैन, कसरी चबाउनु, यसरी खानुपर्छ।
हो? मिठो भयो।
दामी
जसरी खाँदा हुन्छ होइन। हाम्रो चाहिँ अब यसरी सुरु भएको छ घरमा लिएर
चट्ट
चट्टसँगले।
यसलाई
ल हाम्रो चाहिँ घरमा लिएर यसरी
अरिङ्गाल केलाउनेतिर लागेको छौँ हामी।
यसलाई चाहिँ एकछिनमा खाँदा साह्रै मिठो हुन्छ तेलमा लाएर। यो कार्तिक महिना चलिरहँदा यो कार्तिक महिनाभरि चाहिँ लगभग हुन्छ हाम्रोतिर अरिङ्गाल। अनि यो मङ्सिरको पहिलो हप्तासम्म चाहिँ हुनसक्छ, त्यस पछाडि चाहिँ यो हुँदैन, यो सबै हराउँछ। यत्रो धेरै छ, तर यो चाहिँ अब छैन नि के, अब यस्तो खालको छ है,
बच्चा कम
बच्चा कम खोस्टा धेरै। कस्तो भयो त हौ कान्छा आज बसेर काट्दाखेरि?
एकदम रमाइलो लागिरहेछ।
जिन्दगीमा फर्स्ट टाइम रुखमा चढी चढी काटेको चाहिँ पहिलो।
फोन हेरेको हेरेकै छ। बस कान्छा बस।
बस्नु त कता कता हो नि।
हामीले चाहिँ यसरी यो खानाकै लागि हो, यो एक धार्नी मासु खानु चाहिँ यो एक पिस खानु बराबरी अरे भन्ने भनाइ छ हाम्रोतिरको बुढाहरूको चलन, होइन त कान्छा?
हजुर एकदम
यो चाहिँ एकदम डाइटी अरे, त्यही भएर हामी चाहिँ अब यसरी एउटा नछोडिकन यसरी केलाउँदैछौँ।
यो एक पिस खानु एक धार्ने बराबर है।
एक धार्नी बराबर हुन्छ अरे।
त्यही भएर चाखिहाल।
ल
के काट्छ
अरिङ्गाल अब जो कोहीले नि खाएकै छ। आज चाहिँ अलिक भिन्न तरिकाले खाउँ भन्ने योजना बनाउँदैछु म चाहिँ होइन।
कसरी त खाउँ न ल।
भनेको सुनेको थिएँ, आज देखेँ।
अब कसरी भने यसलाई चाहिँ अलिअलि मात्रै रपाउँ, गरिस गरे भने जस्तै भुटिस भुटे भन्ने, अनि नुन छर्किने खाउँ, त्यसरी नुन छर्किने अनि अलिक गलाङ गुलुङ पार्ने अनि त्यत्तिकै खाने होइन।
बाँस त ठिक्क छ नि, हेर न बाँसुरी बनाएको यो बिगारिहाल्छ नि है।
अनि एउटा कस्तो भन्नु त्यसलाई मेमोरी भन्छ नि, त्यस्तै रहिरहन्छ क्या यो पनि होइन, सम्झना रहिरहन्छ नि त होइन एउटा।
हो
अनि त्यही भएर हामीले यसरी खाएको थियौँ भन्ने होस् भन्ने बनाइदिउँ त भन्ने कुरो नि।
ल ल त्यस्तै बनाइदिउँ ल। अब हाम्रो चाहिँ कान्छाले आज नयाँ तरिकाले पकाउने अरे यो अरिङ्गाललाई,
योजना
बद्ध तरिकाले चाहिँ यसरी बनाउने अरे।
फेरि त गाम गाम घुम खाइहालिन्छ होइन, त्यो स्वादै आउँदैन कि, एक किसिमको स्वाद आओस् न भन्ने कुरो हो कि।
ल अब कसरी चाहिँ खाने त भनेर यहाँ माल चाहिँ थोरै मात्रै छ आज चाहिँ,
ए बाबा बच्चा भन्नुहोस् न यार, यो गाँजा होइन नि माल भन्नलाई।
तल धेरै छ
अलिक लाउ न,
चिजै धेरै हुनु पऱ्यो नि त, चिज धेरै भयो भने पोलो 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 आठ। कालो अरिङ्गाललाई सखाप पारियो, कालो अरिङ्गाललाई सखाप पारियो आजदेखि। ला तेल त बाहिर गएछ नि त,
बाहिर गयो भने हुन्छ।
के काम भयो त अनि अब? ओहो माटोक्ने त ल साइड साइडमा यस्तो गरेर ल। टोपी मैले बाङ्गो लगाएको थिएँ,
अब कान्छाले पाकिसक्यो भन्छ, मच्याक मच्याक पारेर खाने अरे,
कचा कचाक हो त,
कच्याक कच्याक गर्दै खाने अरे।
कचा कचा गर्दा
यो नुन र खोर्सानीसँग कच्याक कच्याक गर्दै खाने अरे। ल मसला पनि तयार भयो हाम्रो खोर्सानी, पिस्ने चाहिँ हाम्रो कान्छो। यता हाम्रो अरिङ्गाल पनि ठिक हुँदैछ।
मैदाभन्दा मसिनो हो।
मसला लाउने काम हाम्रो चाहिँ जारी हुँदैछ होइन। यसलाई चाहिँ यस्तो गर्ने र यसरी लाउने तर अब यो
उँभो थारो लिएको न
पानी लाउने कुरो भएन, यसरी खुर्केर मजाले हालिन्छ। ल बो
ल भयो,
अब चाहिँ कालो अरिङ्गाल चाहिँ तेलमा रन्केर अब हाम्रो भुँडीमा पस्ने बेला भयो। त्यसो भन्दै यो चाहिँ पाको।
अब खानु पर्यो नि होइन?
हामी खान्छौँ।
अब यसलाई हामी खान्छौँ, तपाईँहरू हेर्नु होला।
ल कान्छा आऊ। अब हामी चाहिँ यसरी
हामी गोलो बस्छौँ।
गोलो बसेर टक्कसँगले अब यो बिचमा राखेर यो कराईमै खाने यसरी।
ए म चाख्छु है पहिला।
चाखिहाल। हात धोयो के?
नुन त है
नखाउँ भने जुनमानीको सिकार,
नुन कडा भयो जस्तो लाग्यो।
अँ भने कान्छा बाउको अनुहार।
खाउँ भने कान्छा बाउको अनुहार। त्यही भन्दै अब
ल ल उद्घाटन गरौँ।
कसैको खानु पऱ्यो हो रहेछ।
अब हामीसँग यो भात पनि छ, यो भातसँग मिलाउँदै खाने हो।
साह्रै मिठो।
हानु दामी भएछ।
मिठो होला भात।
यसलाई मासु, यो पनि मासु हो नि होइन, एक प्रकारको सिकार मासु नै भन्छ नि यसलाई पनि।
मासुभन्दा खतरा नि यो त राम्रो।
तर मासुलाई चाहिँ अब सबै चिज के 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 त्यसलाई ग्रेभी सेरेभी यताउति बनाएर खान सकियो, यसलाई चाहिँ किन खानु नमिलेको होला कि?
खै नुन कडा भएछ है।
अलिक होइन बबाल। यो घरमा नुनको निकाल छैन भन्ने बुझ्यो। नुन लगाएको अनुसार त
त्यो केले च्याकच्याक गरेर नखान्छ सानो सानो पिस। यसरी खाने है, सिकार गरेपछि खानै पर्यो।
पऱ्यो यसो गर्ने, यसो लाउने, अनि भात बम्म लाउने मुखमा, अनि भात चाहिँ चारैपट्टि घुमाउने, नुन त कता जान्छ जान्छ।
त्यो है
मिठो भयो,
अलिकति कडा नभए त बनाइहाल्यो।
थोरै भएकोले नै मिठो भएको होला हौ।
थोरै पनि मिठो पनि। त्यही भएर त अहिले त अलिकति नुन कडा भएर त अडिरहेको छ त, नत्र भने दुईवटा सकिन्छ पो यो त।
हो
साँच्चै भनेको मच्ची मच्ची खाइरहेको छ हौ, के भयो अब?
बजाउँदा
ठुलो गाँस खान पाइएन, एउटा एउटा मात्रै खानु पऱ्यो कि, अलिक छिटो छिटो खा के।
बज्यो अनि यो
यो कान्छाले भने जस्तो गरेर खाएको मिठो हो।
दामी छ,
कुकम्यान चाहिँ यता उसको डिजाइनमा पकाएको मिठो भयो।
दामी छ, दामी।
कता चिन्ता रहेछ।
यो साल्पा जान्नेहरूको चाहिँ सुरुवात हुँदैछ नि त अहिले।
अनि के हुन्छ त भन्दा
खोइ नबोल्नु भन्थे, मलाई त सुनाएको कुराहरू
को सुनाएको।
बाबाआमाले, अब बाबाआमाकै कुरा पनि नमान्नु पनि कसरी भन्ने कुरा भएन।
एकदम गर बाबा।
म एकछिनमा यो चाटी चाटी खान्छु।
अन्तिममा त झन् नुन कडा छ क्या
कडा भएछ नि।
सुरुमा त ठिकै हुँदैछ, अहिले चाहिँ
कसलाई।
यो चाहिँ मजाले गरेर खानु
ल अब हामीले चाहिँ कपाकपी भोक लाग्यो होला, यसरी खाइसक्यौँ।
अझै छ रुना रुनी
नुन चाहिँ अलिअलि कडा भएछ, तै पनि हामीले मजाले खायो।
छोडिएन।
हाम्रो कान्छाले चाहिँ एकदम कपाकपी एकदम स्पिडमा खाइराखेको देखेको थियो। कस्तो भयो कान्छा?
नुन अन्तिम अन्तिममा त मैले अरिङ्गाल होइन नुन गाँस लगाएर आएको छु जस्तो पो लाग्यो।
नुन सक्छ पाउँछ नि त हाम्रोमा होइन,
हो रहेछ, थाहा भयो। अब खाँदा हात धोएन, खाइसकेपछि त धुनु बाध्यै पर्यो।
नधुँदा पनि हुन्छ हौ।
यसो गर्दा हुन्छ।
त्यसो भन्दा त्यसतिर जोडी हुन्छ।
ए यहाँ खाँदैछ कता
ए सकिएको, खाइसकेर अब सकिएको, यहाँ एउटा छैन।
यो के
खाउ न, यो गरिउ न।
त्यो के त्यो के
यो भात के
बाफ्रे खाइयो त राति हुँदोतिर है। कति बज्यो? 4 बज्यो होला। भाले पनि बाँच्दैन कि छैन कि दाइ घरमा भाले, नत्र हाम्रो घरको त भाले 4 बजी त बासिहाल्छ त, 4 त बज्यो त।
घरमा गएर हेर न कति छ, 20-25 छ।
कुन चार
दसैँ नबसिरहेछ
4
तिमी निन्द्रामा छौ क्या?
निन्द्रामा भन्दा पनि सपना दिएछ भ्रममा।
ल कता गयो?
कितली कितली पर, कितलीमा छ, कितलीमा
जस्तै तर खाने छैन
ए
कितली छ पर।
निन्द्रामा छ भने
नल्याउ नल्याउ नल्याउ,
उयोमा पनि होला जर्किन कता छ त्यो जर्किन
तिम्रो हात धुनु
नाइ नधुने,
खेर जान्छ, त्यो धुनु हुँदैन नि।
भरे घरतिरै धुने।
चाटचुट गर्नुपर्छ।
भयो यस्तो
अरिङ्गाल खाने औँला चबाउनु फेरि केटा 25% चाहिँ खाइदिन्छ।
ल अब यो लास्टसम्म चाहिँ अब फेरि छोड्ने मन छैन, अब
यस्तो गरेर यस्तो गरेर सिलाएर होइन
खानु मन हुँदा हुँदै चाहिँ सकिगयो।
यसलाई जुमाउँदै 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 यति भएको छ, एक मुठी भएको छ। अब कसले खाने त भन्ने कुरो पो आयो।
खै म पनि खान्छु अलिकति, खाउ न सबै, यो लास्ट छोड्नु हुन्न क्या,
खै म पनि चाख्छु, चाख है कस्तो छ यो चाहिँ। प्रवीण चाख,
झन् दामी हुन्छ लास्टको।
यहाँ चाहिँ रुना रुनी छ तर एकदम मिठो छ।
हो सर, यो चाहिँ लास्टको कान्छाले घ्याम्पे हानिदिने। ल
म खाँदिनँ।
खाउ न खाऊ, खेर पो जान्छ त, यत्रो दुःख गरेको।
अनि
कसरी खानु?
लौ
यसरी
गम्मै
अनि
पिज्जा बर्गर सम्झिने गाउँमा।
यत्रो दुःख गरेर छोड्नु त हुँदैन नि।
यस्तो गरेर यसो गर्ने,
गडम्मा हान्ने,
यो भन्नुलाई सजिलो छ,
खाइदेऊ खाइदेऊ,
हान हान हान, ल
खानेलाई यहाँ पिर छ होइन, तर पनि म खाइदिन्छु।
ल खाऊ,
यो पानी होइन, यो चाहिँ खोर्सानी खोर्सानी छ कि एकदम।
पानी हो पानी हो, पिरो है।
हान हान खाऊ।
चिल्लो बढी रहेछ त।
ल ल त्यसो भए ल साथीहरू, हामीले चाहिँ यसरी अब खाइसक्यौँ र आज चाहिँ हामीले यो अरिङ्गालको सिकार गऱ्यौँ अनि यसरी खायौँ, एकदम दामी भयो।
अहिलेको त नुन कडा भयो।
आशिष कान्छाले एकदम दामी बनायो। अनि भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्ट बक्समा कमेन्टहरू दिनुहोस्, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् है त साथीहरू। भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ।